स्थलमा आजको सभाका हाम्रो मुख्य जिन्दाबाद, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङ जिन्दाबाद, गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूलाई डुवर्सको भूमिमा स्वागत छ। गोर्खा जनमुक्ति अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई डुवर्सको भूमिमा स्वागत छ। गोर्खा जनमुक्ति अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई डुवर्सको भूमिमा स्वागत छ। सांगठनिक सचिव केन्द्रीय समिति बहिनी ऋषिका छेत्रीलाई म यस मञ्चमा
सर्वप्रथम त म गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई एउटा मौका दिनुभयो, जहाँ आएर चाहिँ म डुवर्समा आएर मैले धेरै माया पाएँ, साथ पाएँ, धेरै सङ्घर्षहरू पनि गरेँ। तर त्यो सङ्घर्षभित्र हाम्रो गोर्खा जातिको दुःख साथसाथै जुन चाहिँ माया पाएँ त्यो साँच्ची नै अमूल्य छ। त्यसैले म त्यो कार्यको लागि चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
डुवर्सको भूमिपुत्र आदरणीय दाई रोहित थापाज्यूलाई आफ्नो सम्भाषण राखिदिनको निम्ति म यस मञ्चमा हार्दिक आमन्त्रण जनाउँदछु।
र भन्छन् नि, झेल त छोराकै निम्ति बनाएको हो भनेर झेलमा गएको थियो भने झेलबाट अब निक्लिएर आएको छु भने अब फेरि डुवर्सको निम्ति, डुवर्सको आदिवासीको निम्ति, डुवर्सको कोचे मेचे राभाको निम्ति अब हामीले एउटा जमर्को कसेका छौँ, केही गर्न पर्छ भनेर। त्यसको निम्ति नै आज हामी यहाँ सबैजना भेला भएका छौँ। स्मल स्टेप, कुनै पनि लामो यात्राको सुरुवात चाहिँ छोटो कदमबाट हुन्छ भने यो सुरुवात आज हामीले बानरहाटबाट गरेका छौँ। अघि मलाई प्रेसवालाले सोध्दै थियो कति जोइन हुन्छ भने, जति पनि तपाईँहरू आउनुभएको छ आज सुनेर जानुहोस्, बुझेर जानुहोस्।
आज इलेक्सन पनि छैन, कुनै केही त्यस्तो केही स्थिति छैन, आज न भोट माग्ने छ न केही छ। तर आज हामी यसरी विनय तामाङज्यूको नेतृत्वमा कुदेर तपाईहरूको आँगनमा किन आउनु पर्यो भन्दा आज भारत सरकारले जुन पोलिसी, जुन नीति अपनाउँदैछ, हामीलाई अब गरिब परिवारलाई चियाको बुट्टा स्याहारेर बस्ने, हामी कमाने आदिवासी गोर्खे सन्तानलाई अब छिन्न भिन्न पार्ने जुन कुचाल कुचेष्टा गर्दैछ, त्यसको प्रतिवादमा आज तपाईहरूसँग हामी यहाँ आएको छौँ। तपाई हामीले विरोध गर्नुपर्छ। बीजेपीको विरोध गरेको होइन हामीले, बीजेपीलाई त जिताएर पठाएको छ जनताले। गोर्खाले बीजेपीलाई 3-3 पल्ट एमपी बनाएर पठाएको छ, गोर्खाको सपना पुरा गर्छ कि भनेर। तर आज त्यही बीजेपीको गलत रणनीतिले गर्दा अब तपाई हामी भोट हालेर पठाए तापनि, जितेर पठाए तापनि अब तपाईहरूले अलिकति पनि मनमा शङ्का डाउट नराखिकन यिनीहरूको विरोध गर्नुपर्छ, यिनीहरूको नीतिको विरोध गर्नुपर्छ। किनभने आज केन्द्र सरकारको जुन चाहिँ एनआरसी इम्प्लिमेन्ट गर्ने कुरा हुँदैछ, एनआरसी लगाउने कुरा हुँदैछ, गुगल हेर्नुहुन्छ, हरेक कुरा तपाईहरूको हातमा छ, बुझ्नुहुन्छ, सबैको छोराछोरीले इन्टरनेट चलाउँछ। आज भारत सरकारले जुन प्रकारले एनआरसीमा लिस्ट हाल्नुपर्छ भन्ने एउटा मापदण्डसम्म पनि तयार पारेको छैन। आसामलाई बिल्ली बाट पार्यो। पहिला आसामकै मान्छेले यहाँ एनआरसी लाग्नुपर्छ, बाहिरबाट आउने घुसपेटीलाई खेदाउनुपर्छ भनेर आसाममा आन्दोलन भयो। बुझ्नुहोस् है यो कुरा। आसाममा पहिला आसामकै मानिसहरूले आन्दोलन गरे, यहाँ एनआरसी लागेको हुनुपर्छ, यहाँको ओरिजिनल मान्छेलाई यहाँको एनआरसीको लिस्टमा पस्नुपर्छ, घुसपेटीहरू जति आएको छ बाहिरबाट यिनीहरूलाई खेदाउनुपर्छ भनेर आसामको मान्छेले डिमान्ड गरेको। र 2015 देखि एनआरसी लाग्यो, त्यहाँ मान्छेलाई थाहा थिएन तँलाई खाने बाघले मलाई पनि खान्छ भन्ने कुरो थाहा थिएन त्यहाँ। तर 2015 देखि एनआरसीको त्यहाँ काम कुरो सुरु भयो। आज 5 वर्षपछि आएर 19 लाख मान्छे बेघर हुँदैछ त्यहाँ। गोर्खा बेघर हुँदैछ, आदिवासी बेघर हुँदैछ, बिहारी बेघर हुँदैछ, आसामिज बेघर हुँदैछ, बङ्गाली बेघर हुँदैछ, मारवाडी बेघर हुँदैछ आज त्यहाँ। आज भारत सरकारको जुन चाहिँ नीति छ, बाहिरबाट आएको, बङ्गलादेशबाट आएको, अफगानिस्तानबाट आएको, पाकिस्तानबाट आएकोहरूलाई चाहिँ उनीहरूले नागरिकता दिनेवाला छ, त्यो कानुन पास गरेको छ। तर तपाई हामी जो डुवर्सको एक एकवटा चियापत्तीको बुट्टा स्याहारेर बस्ने, भोलिको दिनमा एनआरसी लाग्यो भने तपाईलाई थाहा हुँदैन तपाई कहाँ हुन्छ, तपाईको परिवार कहाँ हुन्छ। किन भन्नुहुन्छ भने तपाईकोमा न कागजपत्र छ न मेरोमा कागजपत्र छ। आज एनआरसी लाग्यो भने सम्पूर्ण गरिब जनता, चियाबारीमा बस्ने, फरेस्टमा बस्ने, बेस जमिनमा बस्ने जति पनि जनता छ बिल्ली बाट हुन्छ, अलपत्र पर्छ।
तो आज ये जे आदिवासी मन कर जे दुख दर्द है डुअर्स और तराई कर आदिवासी मन के ये दुख व्यथा के कौन नेता कौन मंत्री कितना तक अहमियत देवे ना, ओके हमें के सटीक रूप से जाने भी नहीं सकी। काले हमें रोजी रोजगार करे कला ही नाला मन के बागान मन के साफ करे कला। आज आदिवासी में सटीक नेता अगर कहल जाए तो हमें उसन टाइप में नेता न खाएं। आज आदिवासी का सुप्रीमो भी उसन न खाए, खाली लीडिंग खाली करे होवे ना, लीडिंग करे कर केकरो अक्कल न खे, मतलब किस टाइप से लीडिंग करा। जब पहाड़ में गोरखा जन मुक्ति मोर्चा कर उदय होलक तो कितना अच्छा लागलक। हमें उनकर समर्थन में भी गेली, बोलाल गेलक, हियाँ भी आलक, लेकिन बहुत बड़का बड़का बात भी होलक, लेकिन आधा रास्ता में ठप, हमें तितर बितर हो गई, आपस में लड़े के लागी। हमने मने आदिवासी कर उत्थान ले जगाए के ले धानो मुर्मू कर साथ में एक संस्था गठन कर रही, All Adivasi Welfare and Culture Society, जेकर तत्वाधान में हमरे मन प्रथम पदयात्रा कालचीनी में कर ली, दूसरा माल बाजार में हुल दिवस मना ली, तीसरा 2007 में ताराचंद माठ में बिरसा जयंती मना ली। लेकिन हमनी में आपस में ही टूट फूट होलक। उसी तरह से समय में हमके बहुत कुछ कहल गेलक, विमल गुरुङ भी हमिन के एक बार सिंगीमारी में बुलालक गेली समर्थन करो, तब हमिन कहली समर्थन किस टाइप से करेंगे, सही अगर नीति रहेगा तो हम लोग साथ है, अन्यथा नहीं। तो उस जगह भी बात होलक, तब वहाँ से चल आली। बहुत बार हमिन गेली डुअर्स कर जिला सेक्रेटरी प्रेसिडेंट बन रहे लखीपाड़ा से भाई मने हमारे मन के लेके गेला सिंगीमारी में बहुत बैठली।
र यसरी चियाबारीमा काम गरेको आज हामीले चियाबारीको इतिहासलाई पल्टाएर हेर्दा हाम्रो जिजु बाजेदेखि 200 वर्षको इतिहास पाउँछौँ र आजसम्म धेरैवटा पार्टीहरू, धेरैवटा पार्टीको झन्डाहरू बोक्यौँ, धेरैवटा पार्टीहरू गर्दै आयौँ। बाजेले पनि झन्डै बोक्यो, बाउले पनि बोक्यो, आज हामीले बोक्दैछौँ। र आजसम्म यी पार्टीहरूले हामीलाई आफ्नो घर हाम्रो नाममा आजसम्म गरिदिन सकेको छैन। यहाँदेखि दुःख लाग्दो कुरा के हुन्छ भन्नुहोस् त? र आजसम्म तपाईँ र मेरो जमिन, तपाईँ र मेरो घर आफ्नो नाममा छैन। जुन चाहिँ कम्पनीमा हामी काम गर्छौँ त्यही कम्पनीको नाममा हुन्छ। यदि काम गर्नु छोड्यो भने हामीले त्यो घर पनि छोड्नुपर्छ। यस्तो अवस्था छ। र त्यो कारणले गर्दामा आज हामीले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यूको नेतृत्वमा आज हामी काम गर्दैछौँ, ट्रेड युनियन गर्दैछौँ। किन उहाँले भन्नुभएको छ कि जति पनि कमानमा बस्ने 4.5 लाख श्रमिकहरू तराई डुवर्स दार्जिलिङ पहाड, आज यो श्रमिकहरूको लागि, तपाईँ र मेरो लागि जमिनको पट्टा पश्चिम बङ्गाल सरकारसँग मिलेर दिलाइदिन्छु भन्नुभएको छ। त्यही कारणले गर्दामा आज हामीले गोर्खा जनमुक्ति मोर्चा अधीनस्थ Darjeeling Terai Dooars plantation labour union गरिरहेका छौँ। तराई होस्, डुवर्स होस्, चाहे दार्जिलिङ पहाड, सबै तपाईँ र म आज रगतको साइनो लाग्ने गोर्खा आदिवासी आजसम्म नौ र मासु भएर एउटै प्रकारको काम गर्छौँ भने किन यो सबै आज भिन्नता हुनु? त्यही कारणले गर्दामा यहाँ डुवर्समा पनि विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा अधीनस्थ रहेको Darjeeling Terai Dooars plantation labour union खडा गर्नुपर्छ भनिकन आज तपाईँहरूको समक्षमा हामी आइपुगेका छौँ।
ग्रहण गर्ने कार्यक्रममा निम्त्याउन चाहन्छु हाम्रा आजको यस सभाका सभाध्यक्ष साथी अशोक लामाज्यू, भाइ अर्पण चामलिङ, भाइ निरज राई, राजु गोमदेन, मैनाबारी कुमारग्राम ब्लक। तपाईँहरू कृपया मञ्च अघि आइदिनु पर्यो। Madan Chhetri, new line, Kumargram block. Tara Baraili, Mainabari Kumargram block. Raja Kami, Radharani tea estate, Kalchini. Krishna Chhetri, Radharani Chiya Kaman, Kalchini. Rajesh Sharma, Kalchini. Kobin Pradhan, Hamiltonganj. Kamal Pradhan, Mechpara tea estate, Kalchini. Kedar Pradhan, Dhaula Dhora tea estate. Subhash Lama, Jayanti. Dikpal Rai, Mechpara number 8 Chiya Kaman. Johnson Bablu Minz, Jagat Pradhan, Bharnabari Hasimara. Indrabahadur Chhetri, Bharnabari Hasimara. Sanjeev Pradhan, Beach tea garden, Hasimara. Gopal Majhi, Chuapara. पनि मान्नु कन्जुसी नगर्नुहोस्।
मञ्चको चारैतिर छरेर बसेका दाजुभाइ दिदीबहिनीहरू लगायत भान्सामा व्यस्त हुनुभएका साथीभाइहरूलाई पनि म अनुरोध गर्दछु, अब हामी सभाको अन्ततिर आइपुगेका छौँ।
एउटा भनाइ छ नि, कोही बहिनीहरूलाई छोरीहरूलाई मग्नी गरिसकेपछि चाहिँ लामो समयसम्म नराख्नु अरे, एक वर्षसम्ममा चाहिँ बिहा गरिहाल्नुपर्छ अरे, नत्र भने मग्नी गरेर राखिरह्यो भने चाहिँ त्यो छोरी फेरि अर्कोले लान्छ अरे। र तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू मग्नी गरेर बसिरहेको छ, अब म पसेँ म चाहिँ भगाइहाल्छु, अब डुवर्सलाई भगाइहाल्छु। अब डुवर्सलाई भगाउनुको मतलब के हो? यहाँ पनि एनआरसी लाग्नु आँटेको छ, यहाँ पनि क्याब भन्छ, अहिले सिए भएको छ, कानुन भएको छ, एक्ट भएको छ, त्यो आउनु आँटेको छ। आज म केवल गोर्खाको लागि बोल्नु आएको होइन, बानाहाट डुवर्समा बस्ने कोचे, मेचे, राजवंशी, आदिवासी, राभा, बेङ्गली, मारवाडी, बिहारी, सबै सबै मुसलमान, सबै सबै जातिको लागि म भन्न आएको। आज एनआरसी र यो सिएले सबै जातिलाई गर्छ। आज आसाममा हेर्नुहोस्, 19.5 लाखमा बङ्गाली दाजुभाइहरू पनि छ, मुसलमान दाजुहरू पनि छ, आज त्यहाँ बिहारी पनि छ, मारवाडी पनि छ, गोर्खा पनि छ, सबै त्यहाँ बसिरहेको छ। 19.5 लाखमा बेघर भइरहेको छ, डिटेन्सन क्याम्पमा लगिरहेको छ, नागरिकता छैन उनीहरूको। त्यो हालत अब फेरि यहाँ पश्चिम बङ्गालमा आउँदैछ। आज पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले उहाँले भन्नुहुँदैछ, हामी एनआरसी लागू गर्नु दिँदैनौँ, हामी सिए लागू गर्नु दिँदैनौँ। यसको हाम्रो पूर्ण समर्थन छ, उहाँलाई हामी पूर्ण समर्थन गर्छौँ। यो कालो कानुनले यहाँ बस्ने रैथाने के बङ्गाली, के गोर्खा, के आदिवासी, के राभा, के मारवाडी, के बिहारी, के मुसलमान, के सिख, के इसाई, सबैलाई नै यो बाहिर गरिदिन्छ। भर्खर पास भएकोले चाहिँ यहाँनिर एक नम्बर एउटा नागरिक भएर बस्नुपर्छ। हामी चाहिँ कहिलेदेखि बसेको, हामी चाहिँ आउट अनि उनीहरू चाहिँ इन, यो विरोधमा छौँ। आज गोर्खाले पनि सोच्नुपर्छ, हामी गोर्खाल्यान्ड त भन्दैछौँ, सबैलाई विदेशी बनाइसकेपछि चाहिँ कसको लागि गोर्खाल्यान्ड फेरि? आज आसाममा मैले 15 जनाको टोली लगेर गएँ, हप्ता दिन जस्तो गाउँ गाउँ घुमेँ, त्यहाँको दुःख देखेँ। आज तपाईँहरू त्यहाँ जानुहोस्, त्यो दुःख हेर्नुहोस्, मान्छेले के भन्दैछ गाउँ गाउँमा, हामीलाई यो जग्गाबाट सरकारले निकालेर जान्छ भने बरु गोली ठोकेर मारिदियोस्, हाम्रो परिवारलाई बमले उडाइदियोस् भन्ने सम्म पुगिसक्यो। त्यो अवस्था यहाँ आउँदैछ। त्यसले गर्दाखेरि आजको 22 तारिकको सभा तपाईँहरूले हामीलाई समर्थन दिने भएको सभा मात्र नभएर आजदेखि मैले शङ्खघोष गरेको अनि आज म यही बानाहाटको क्लबको मैदानबाट म प्रण पनि गर्छु, कसम पनि खान चाहन्छु। सिएले आज पहाडलाई र तराई र डुवर्सलाई केही गर्छ भने त्यसको लागि म ज्यान दिनु पनि तयार छु। यो मैले बारम्बार भनेर आउँदैछु। मलाई खेलाइची नगर्नु। अस्ति 2019मा चुनावको बेलामा चाहिँ हेलिकप्टरमा चढेर कालिम्पोङमा अमित शाह आयो। त्यति बेला के भन्यो? गोर्खाको लागि चाहिँ म चट्टान हो भन्यो, चट्टान, ढुङ्गाको चट्टान अरे। आज चाहिँ त्यही गोर्खालाई अस्ति संसदमा क्याब प्रस्तुत गर्दाखेरि, सिटिजनसिप एमेन्डमेन्ट बिल प्रस्तुत गर्दाखेरि जब गौरव गोगोई कङ्ग्रेसको एमपी आसामबाट आवाज उठायो, गोर्खाहरू देशको रक्षा गर्ने हो, उनीहरूलाई घुसपैठी भन्नु हुँदैन भन्दाखेरि राति 9 बजी के भन्यो? 1950 सालको भारत नेपाल मैत्री सन्धिको धारा 7 ले बस्नु सक्छ भने भन्नुको मतलब अहिले पनि भारतीय जनता पार्टीको दिमागमा यो गोर्खाहरू नेपालबाट आएको भन्दैछ। मान्छेले त भन्नु पर्थ्यो नि, तिमीहरू त यहाँको त ओरिजिनल इनहेबिटेन्ट हो, यहाँको मूल रैथाने हो भनेर भन्नु पर्थ्यो। र आज यो मञ्चबाट भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र अमित शाहलाई गोर्खाको तर्फबाट, यहाँको आदिवासीको तर्फबाट, यहाँको कोचे राभा राजवंशीको तर्फबाट, बङ्गालीको तर्फबाट, बिहारीको, मारवाडीको, भोजपुरीको, मुस्लिमको सबै सबै सम्प्रदायको तर्फबाट म चुनौती दिन चाहन्छु। जुन दिन तिमीले यो नर्थ बेङ्गालमा आँखा गाड्छौ नि सिए र एनआरसीको लागि, त्यो दिन मैले अघि खाएको वचन पुरा गरिदिन्छु यहाँनिर। त्यसको जिम्मेवार चाहिँ यो प्रधानमन्त्री र गृहमन्त्री हुनुपर्छ। म मैदानमा आएको हुन्छु, म चाहिँ त्यो सोफामा बसेर अर्डर दिने नेता होइन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, आज भारतीय जनता पार्टी तपाईँ र हाम्रो हितैषी भएको भए एउटा हिजो पनि भुल गरेको छ भारतीय जनता पार्टीले आसाममा। आसामको मुख्यमन्त्रीलाई यही मञ्चबाट म चुनौती दिन चाहन्छु। त्यहाँ आसाममा एनआरसी र यो क्याबले गर्दा अस्ति आगजनी ठुलो दङ्गा फसाद भयो, इन्टरनेट सेवा बन्द गरिदियो। हिजो सबैलाई खुसी बनाउनको लागि सबै सम्प्रदायलाई, 5वटा सम्प्रदायलाई अटोनोमस काउन्सिल क्याबिनेटले पास गर्यो। एउटा जातलाई जनजातिको दर्जा, ट्राइबलको स्टाटस दिन्छु भनेर पास गरिदियो। एउटा सब डिभिजनलाई डिस्ट्रिक्ट बनाइदिन्छु भन्यो। तर त्यो क्याबिनेटको 18वटा पास गरेकोमा एउटा नम्बरमा पनि गोर्खाको नाम छैन। त्यहाँ गोर्खाहरूले आसाममा हाम्रो जस्तो जिटिए र डिजेसी जस्तो, बोडोल्यान्ड टेरिटोरियल अटोनोमस काउन्सिल जस्तो गोर्खाको लागि गोर्खा अटोनोमस काउन्सिल मागेको चाहिँ 2003देखि मागेको हो। आज 16 वर्ष भइसक्यो दिनुपर्छ भनेर, किनभने त्यहाँ 25 लाख गोर्खाहरू बसोबासो गर्छ आसाममा। आज सरकार आसाममा भारतीय जनता पार्टीको छ। यदि आसामको गोर्खाहरूलाई तिमीले दिएको हुनुपर्छ, अरू जस्तो 5वटा दियो, हिजो क्याबिनेटमा पास गर्यो। म केवल दार्जिलिङ पहाडको लागि मात्रै बोलिदिएको होइन, तराई डुवर्सदेखि सम्पूर्ण भारतवर्षभरि छरेर बसेको गोर्खालाई बोल्नुको लागि आएको। आज आसाममा पर्दाखेरि नि म गएकोदेखि त्यहाँनिर राजनीतिक परिवेश चेन्ज भएको छ। मैले एनआरसीको लागि वचन दिएको थिएँ, म सुप्रिम कोर्टमा केस लड्छु भनेर, चाहे मैले रगत बेच्नु परोस् मेरो शरीरको, चाहे मेरो दाँत बेच्नु परोस्, तपाईँहरूबाट म 1 रुपियाँ लिँदिनँ भनेर भनेको थिएँ। आज पनि मैले 1 रुपियाँ आसामबाट उठाएको छुइनँ। तर सुप्रिम कोर्टमा 3जना वरिष्ठ लयर लगाएर मैले केस तयारी गरिदिँदैछु। ड्राफ्टिङ तयारी, 14 किसिमको केस छ, हामी हाल्दैछौँ। अनि यदि त्यो केस हामीले जित्यौँ आसामको लागि भने त्यो सम्पूर्ण भारतवर्षभरिको गोर्खाहरूको जित हो र हामीलाई त्यसले नै लगेर जान्छ। यो तपाईँले बुझ्नुपर्छ। मैले तपाईँहरूलाई पनि म पैसा माग्न आउँदिनँ। आज जुन आसाममा जुन घटना घट्यो तराई डुवर्समा नहोस् र पहाडमा नहोस्। अस्ति हाम्रो कार्यक्रम भयो, मैले भारतको महामहिम राष्ट्रपति उहाँलाई पनि पत्रचार गरे अस्ति दिन बेलुका। साथसाथै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई पनि मैले पत्रचार गरेँ। त्यही दिन अस्तिको दिन बेलुका गृहमन्त्री अमित शाहलाई पनि पत्रचार गरेको छु। साथसाथै पश्चिम बङ्गालका भारप्राप्त माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि पत्रचार गरे। अनि रहल 27वटा राज्यको मुख्यमन्त्रीलाई पनि मैले पत्रचार गरेको छु, किनभने सबै राज्यहरूमा हाम्रो गोर्खाहरू बसोबासो गर्छ, त्यसले गर्दा त्यहाँको मुख्यमन्त्रीलाई जनाउँछ। त्यो सँगसँगै आसामकोलाई पनि गरेको छु। त्यसमा मैले चारवटा कुरो राखेको छु, बुझ्नुहोस् है। अब यो चारवटा कुरो तपाईँहरूले पनि आजदेखि यही कुरो भट्टाउनुहोस्। आज हामीले जे भन्न चाहन्छौँ यो कुरो तपाईँहरूको घर घरमा, अँगान अँगानमा, सबै गाउँ गाउँमा आवाज भएको हुनुपर्छ। त्यसमा छ, यदि एनआरसी लागू गर्छ भने गोर्खाहरूलाई, सम्पूर्ण गोर्खाहरूलाई ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिनुपर्छ, जसरी आसाममा आदिवासी र सन्ताललाई दिएको छ। त्यो माग हामीले राखेका छौँ। त्यो भयो भने स्वतः हामी भारतको नागरिक हौँ। अर्को माग छ यो CAA citizenship amendment act 2019 Darjeeling पहाड, सिलगढी तराई र डुवर्समा लागू हुनुहुन्न, यो सिएबाट एक्जेम्सन भएको हुनुपर्छ भनेर माग छ। हाम्रोमा लागू हुनु हुँदैन यो कानुन भनेर। जसरी आज आसाममा कतिवटा जग्गामा यो सिए लागेको छैन, एनआरसी लागेको छैन। आज मेघालयमा पनि हेर्नुहोस्, खालि शिलङमा मात्रै छ, राजधानीमा मात्रै छ, अरू जग्गा लगाएको छैन। भनेपछि जहाँ त्यसरी अरू जग्गामा नलाउने प्रोभिजन छ भने डुवर्स, सिलगढी, दार्जिलिङ, कालिम्पोङ, मैले यो भनेको छु, आज शरणार्थीहरू पाकिस्तानबाट आयो भने, आज शरणार्थीहरू बङ्गलादेशबाट आयो भने, आज शरणार्थीहरू अफगानिस्तानबाट आयो भने Darjeeling district, Kalimpong district, Jalpaiguri district र अलिपुरद्वार डिस्ट्रिक्टमा चाहिँ त्यो शरणार्थीहरूलाई जग्गा जमिन दिनु हुँदैन भनेर भनेको छु। उनीहरूले पाउँदैन भनेको छौँ। त्यो दियो भने के हुन्छ, तपाईँ र हामी चाहिँ खेदिन्छौँ, उनीहरू चाहिँ खाँटी भएर बस्छ। आज बगान छ यहाँ, पाटीमा चिया बगान छ, एउटा मालिकको एउटा बगानबाट 1 एकड़ मात्रै जमिन माग्यो भने आज नभनेको पनि 200 एकड़ जस्तो पहाड र दार्जिलिङले दिनुपर्छ। 200 एकरमा त लाख लाख बाहिरको शरणार्थीहरू बस्छ, यहाँ चाहिँ बस्नु पाउँदैन भनेको यो कुरो आज बङ्गाली दाजुभाइहरूले पनि बुझ्नुपर्छ, आज मेरो मुसलमान भाइहरूले पनि बुझ्नुपर्छ, आदिवासी भाइहरूले पनि बुझ्नुपर्छ, राभा, खोचे, राजवंशी सबैले बुझ्नुपर्छ, मारवाडी दाजुभाइहरूले पनि बुझ्नुपर्छ, बिहारी सबैले बुझ्नु। प्रथम चुनाव स्वतन्त्र भारतमा 1952 सालमा भयो। तत्पश्चात त्यस्ताका स्वर्गीय पण्डित जवाहरलाल नेहरू प्रधानमन्त्री थिए। यसैको आधारमा त्यति बेला सिलगढीबाट, दार्जिलिङबाट, कालिम्पोङबाट धेरै बुद्धिजीवीहरूले ती सरकारलाई चिठी लेखे अनि हाम्रो इलाकामा पनि इनर लाइन पर्मिट हुनुपर्छ भन्दा यो डुवर्स क्षेत्र अनि त्यति बेला कालिम्पोङ पहाड डल्लै लगाएर दार्जिलिङ डिस्ट्रिक्टमा इनर लाइन पर्मिट थियो। 86को गोर्खाल्यान्डको आन्दोलन पनि भयो अनि तत्पश्चात 88मा एक्ट बनेर डिजेसी भयो। त्यस्ताको वामपन्थ सरकार, त्यस्ताको केन्द्रमा कङ्ग्रेस सरकार अनि डिजेसी चलाउने जेएनएफ सरकारले मिलीभगतमा हाम्रो क्षेत्रबाट इनर लाइन पर्मिट 1990 सालमा हटाइदियो। आज इनर लाइन पर्मिट डुवर्स र दार्जिलिङ पहाडमा भएको भए आज यो क्याब भन्ने चिज, सिएए भन्ने चिज लागू हुने थिएन। जसरी मणिपुरलाई इनर लाइन पर्मिट छ र त्यहाँ छुट गराइदिएको छ, आमा हामीले त्यहाँ पनि भुल गरेका छौँ। र मेरो भनाइ अनि हाम्रो पार्टीको भनाइ र हाम्रो नेतृत्वको भनाइ यो छ, तिमीले सिएए लाउँछौ भने त्योभन्दा अगाडि डुवर्स, दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा जुन पहिला 1990 सालमा हटाइएको इनर लाइन पर्मिट छ, त्यो इनर लाइन पर्मिट लागू गरेको हुनुपर्छ, रिइम्पोज गरेको हुनुपर्छ, रिइम्प्लिमेन्टेसन गरेको हुनुपर्छ। यो हाम्रो मगाइ भनाइ छ। यो चारवटा हामीले लेखेर दिएको छौँ र तपाईँहरूलाई पनि म यो भन्न चाहन्छु कि आउँदो दिनहरूमा डुवर्सले पनि यसमा कार्यक्रममा गरेर लाने।